आज 2.5 लाख युएस डलरको चाहिँ तपाईँको केटिएम सिटीबाट सामान खरिद हुन्छ, लगभग 3 करोड चान्चुनको। त्यो बारेमा कहीँ जानकारी गराउँदैन। सुशासन यही हो त, पारदर्शिता यही हो। आज तपाईँको चाहिँ नेपाल र बहराइनको म्याच, होम म्याच बहराइनमा गएर खेलाइन्छ, त्यहाँ एउटा एग्रिमेन्ट हुन्छ। 20,000 युएस डलर अहिलेसम्म नेपालमा आएको छैन। न त्यो कार्य समितिबाट पास भएको छ, न तपाईँको कुनै पनि कार्य समिति जानकारी छ। आजसम्म बहराइनबाट हामीलाई 20,000 युएस डलर आएको छैन। त्यो के छ, गेट मनी भनेर। आज नेपालको म्याच चाहिँ होम म्याच तपाईँको बहराइनमा गएर, भियतनाममा गएर खेलिरहेको छौँ। हामीले अस्ति पनि एउटा पत्र दिएको छौँ हाम्रो असहमति भनेर। त्यहीँ खेलाउने हो भने त एउटा कार्य समिति बैठकबाट निर्णय गर्नु पऱ्यो नि त्यो त्यहाँ खेलाउने कुराहरू पनि। अनि उहाँहरू भन्नुहुन्छ सुशासन हामीले कायम गरेको छौँ, हामीले चाहिँ अहिले कन्ट्रोल फन्डिङ हटायौँ भनेर उहाँले भन्नुहुन्छ। कन्ट्रोल फन्डिङ अहिले पनि हटाएको छैन,
Hardik IVF and Fertility Center, where miracles come to life.
अहिले पनि कन्ट्रोल फन्डिङ हटेको छैन नेपालको फुटबलबाट। आज 1 लाखभन्दा मुनिको चाहिँ एन्फाले खर्च गर्नु पाउँछ, 1 लाखभन्दा माथि भनेको अहिले पनि त्यो तपाईँको फिफाबाट स्वीकृति लिनुपर्छ। यी यावत कुराहरू धेरै छन्। त्यही पनि मुख्य कुरा चाहिँ के हो भने शहीद स्मारक लिग चाहिँ गर्नुपर्ने हाम्रो पनि दायित्व हो। यसबाट हामी पनि भाग्न सकिँदैन। म पनि एउटा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, सदस्यज्यू यहाँ भएको हामी यसबाट चाहिँ भाग्न सक्दैनौँ, हाम्रो पनि दायित्व हो। र अहिले म यो तपाईँ पत्रकार मार्फत, यो सम्मेलन मार्फत म के जानकारी गर्न चाहन्छु भने हिजो एउटा घटना घट्यो। युवा साथीहरू चाहिँ घटना भन्दा युवा साथीले आएर चाहिँ एउटा प्ले कार्ड देखायो त्यहाँनिर फुटबल गर भनेर, तर अध्यक्षज्यू र मासुज्यू आउनु भएन। तर आजको दिन त थियो नि त। आजको दिन चाहिँ अध्यक्षज्यूले तत्काल बैठक बोलाएर हिजोको घटनाप्रति उहाँले चाहिँ जानकारी गराएर अब फेरि क्लबहरूलाई बोलाएर चाहिँ लिग अगाडि बढाउनु पर्ने अवस्थामा यति बेलासम्म नि अध्यक्षले हामीलाई केही पनि जानकारी गराएको छैन। र अहिले यति बेला अध्यक्षज्यू नेपाली फुटबललाई चाहिँ माया मारेर उहाँ विदेश जानुभएको छ अहिले साउदी अरब। उहाँलाई नेपाली फुटबल चिन्तै छैन। उहाँ अहिले साउदी अरब पुगिसक्नु भयो अहिले प्लेन चढेर। होइन, म यो म आफू सकेपछि म फ्लोर ओपन गरिदिन्छु नि, फेरि म गरिदिन्छु फेरि फ्लोर। तर म तपाईँलाई भोलि म भन्न चाहन्छु जस्तो मैले भन्नु खोजेको उहाँलाई फुटबल चिन्ता छैन कि उहाँ अहिले विदेश पलायन हुनुहुन्छ, अब विदेश जानुभयो अहिले उहाँहरू। तर आज उहाँले चाहिँ म वरिष्ठ उपाध्यक्ष म भइरहँदाखेरि उहाँले मलाई केही पनि जानकारी गर्नुभएको छैन होइन। आज उहाँ विदेश जानुभयो, उहाँलाई फुटबलको माया छैन। र यो पत्रकार सम्मेलन मार्फत म तपाईँलाई के भन्छु, उहाँलाई के भन्न चाहन्छु भने यदि फुटबल तपाईँ नगर्ने हो भने, तपाईँलाई फुटबलप्रति आस्था चिन्ता छैन भने तपाईँले राजीनामा दिनुहोस्। तपाईँले राजीनामा दिनुहोस् पङ्कजजी, हामी फुटबल गर्छौँ। मैले मात्रै फुटबल गर्ने होइन, हामी चारजनाले फुटबल गर्ने होइन। हाम्रो एन्फा कार्य समितिहरू छ, अरू पनि साथीभाइ छ, स्टेक होल्डरहरू छ, यो सबै मिलेर फुटबल गर्ने हो। र फुटबल अहिले प्रश्न गर्नु होला, तपाईँले कसरी फुटबल गर्नुहुन्छ भन्नु होला। मैले गत वर्षको शहीद स्मारक लिग मैले गरेको मेरो नेतृत्वमा 2079 सालमा डबल राउन्ड रोबिन लिग चाहिँ मेरो संयोजकमा भएको हो। मलाई चार्ज पनि लाग्यो, मलाई चाहिँ के अरे 79,000 खायो भने मलाई चार्ज लाग्यो, तर मैले पैसा लिएको हो 4 महिनाको। तर के भने रात दिन खटेर मैले सम्पन्न गरेँ त्यो फुटबल। जब म प्रतियोगिता समितिको संयोजक थिएँ, मैले ए डिभिजन लिग सम्पन्न गरेँ, मेरो नेतृत्वमा मैले 20 सम्पन्न गरेँ, अरू म्याच सम्पन्न गरेँ। तर आज खोइ त मलाई हटाएपछि कसले गरेको त्यहाँनिर? किनभने उहाँलाई अहिले पनि तपाईँको भोटको राजनीति गर्नु परेको छ, फुटबल राजनीति उहाँले गर्नुहुन्न अहिले पनि। तिमीहरूले हाम्रो आग्रह के छ भने पङ्कजीलाई, तपाईँ अहिले त विदेश साउदी अरब पुगिसक्नु भयो होला, पर्सि मासुई जाँदैछ साउदी अरब, तपाईँहरू खालि विदेश भ्रमण मात्रै गरेर बस्ने हो कि यो नेपाली फुटबल चिन्ता लिएर तपाईँ अगाडि बढ्ने हो? आज के अरे तपाईँहरूको असहमतिले गर्दाखेरि हामी पनि अहिले तपाईँको चाहिँ भाग्ने पनि अवस्था आएको छ। आज तपाईँको चाहिँ एक महिना अगाडिको घटना, नेपालमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र एमालेको शक्तिशाली एउटा सरकार चाहिँ एउटा जेनजीको आन्दोलनले तपाईँको 24 घन्टा ढल्यो। हामी ढल्न के भएर हामीलाई, हामी भोलि ढल्न सक्छौँ। हामी लिगको कुराहरू छ, लिग कुनै पनि अवस्थामा गर्नु पऱ्यो, भोलि नै तपाईँको मिटिङ बोलाउनु पऱ्यो। तपाईँ यदि गर्नु सक्नुहुन्न भने तपाईँले छोडिदिनुहोस् फुटबल, हामी गर्छौँ। यदि हामीले पनि सक्ने हामी पनि छोडिदिन्छौँ फुटबल। अनि जहिले अन्यलमा बस्छ नि। अनि आज के अरे वरिष्ठ उपाध्यक्ष लगायत केही साथी निर भयो भन्नुहुन्छ, हामी निर भएको हौँ, हाम्रो पद निर हो। हामी अहिले वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, हामी सदस्य, हामी निर भएको छौँ, तर हामी व्यक्ति निर भएको छैनौँ। हामी आज आम नेपाली दर्शकहरू निर भएको छ फुटबलबाट। आज क्लबहरू जिल्लाहरू निर भइरहेको छ, तपाईँहरू पनि निर छ आज फुटबलबाट चाहिँ। तर के भने यो थाकेको आवाजहरू चाहिँ अहिले हामी छौँ है भनेर चाहिँ यो बुलन्द आवाज चाहिँ तपाईँको आम नेपाली दर्शक माझ लानु चाहिँ हामीले तपाईँहरूलाई चाहिँ तपाईँको सहारा लिएको छौँ। तपाईँले पक्कै पनि यो आवाजहरू आम नेपाली दर्शकहरू जो देश विदेशमा बस्नुहुन्छ त्यहाँ पुऱ्याउनुहुन्छ भने हामीले चाहिँ तपाईँको चाहिँ विश्वास लिएको छौँ। र अहिले तपाईँको चाहिँ अहिले अब के भने अब अहिले धेरै कुराहरू त अहिले म यहाँ अहिले गर्नु पनि सक्दिनँ, किन धेरै कुराहरू बाहिर अब अहिले आउनु बाँकी नै छ, धेरै कुरा आउला बाहिर। अहिले प्रेस विज्ञप्ति पनि केही कुरा आइरहेको छ। त्यो अहिले खालि अहिलेको मुख्य एजेन्डा के हो भने अहिले लिग गर्नु पर्यो। लिगको लागि उहाँले कदम चाल्नुहुन्न।
अध्यक्षले चाल्नुहुन्न भन्यो भने हामी चाल्छौँ। हामीसँग 79 सालमा एन्फाको कार्य समितिले 10 करोड 46 लाख पैसा विनियोजन गरेर तपाईँको चाहिँ काठमाडौँमा डबल राउन्ड रोबिन लिग खेल्यो। त्यहाँ तपाईँको चाहिँ 32 लाख 50 हजार तपाईँको क्लबले चाहिँ तयारी खर्च पाए, 75 लाख तपाईँको चाहिँ क्यास प्राइज पाए। आज त्यही धुलीखेलको साधारण सभाले 10 करोड 86 लाख आज विनियोजन गरेको छ बजेटहरू। त्यही बजेट गरेर हामी काम गर्छौँ। यदि त्यो उहाँले पनि दिनु भएन, त्यो बजेट छैन भने हामी अन्यत्र बजेट ल्याएर हामी गर्छौँ। आज यहाँ तपाईँहरूको माझ हामी बोल्दाखेरि हामी मात्रै यहाँ चारजना मात्रै छैनौँ, हाम्रो पछाडि तपाईँको चाहिँ एन्फाको अरू कार्य समिति छ, एन्फाको अरू साथीभाइ छ, जिल्ला छ, क्लब छ। यहाँसम्म कि हामीसँग कि नेपाल सरकारका केही व्यक्तिहरूले पनि हामीलाई चाहिँ वचन दिएको छ, लिग गरिदियो भने पैसा दिन्छु भनेर। आज तपाईँको अर्थमन्त्री हुनुहोस्, आज फुटबलमा माया गर्ने अर्थमन्त्री हुनुहुन्छ आज त्यहाँ उहाँ त्यो त्यहाँ जाने उहाँसँग पहुँचै छैन, हिम्मतै गर्दैन उहाँले पङ्कजीले। आज हामीसँग बाहिर सयौँ स्टेट फुटबलमा माया गर्ने साथीहरू बसिरहनु भएको छ, फुटबल गर्नु पऱ्यो भनेर। त्यो उहाँले अब अहिलेको मुख्य एजेन्डा के हो भने अहिले लिगमा चाहिँ तपाईँको चाहिँ अब भर्खर अस्ति भर्खर रोहित चन्द जस्तो एउटा राम्रो खेलाडीले तपाईँको आवाज उठाएको छ, खेलाडीले आवाज उठाइरहेको छ। त्यो उहाँले लिग गर्नु पऱ्यो, लिग कुनै पनि अवस्था हुनु पऱ्यो अनि लिग अब कुनै पनि अवस्था हुनु पऱ्यो र उहाँले गर्नु सक्नुहुन्न, पङ्कजीले गर्नु सक्नुहुन्न, उहाँले गर्नै चाहनुहुन्न भने हामी गर्छौँ, अन्यथा होइन भने यसले ठुलो दुर्घटना हुन्छ। यदि यो उहाँ गर्नु पनि चाहनुहुन्न, राजीनामा दिनु चाहनुहुन्न भने हाम्रो एउटा चाहिँ के भने अर्ली इलेक्सन हुन्छ, चाँडोभन्दा चाँडो इलेक्सन गरौँ नेपाली फुटबलको। किन यो जहिले पनि तपाईँको चाहिँ यो फुटबललाई यो जालोमा राखेर बस्ने काम, यो बाँचिने काम गर्नु भएन, बरु अर्ली इलेक्सन गरौँ, तुरन्त चुनाव गरौँ फुटबलको, नयाँ नेतृत्व आउँछ, उसले अगाडि बढाउँछ फुटबल। त्यो अहिले म अहिले यो अब अहिले धेरै अहिले विषयहरू बोल्ने के विषय
स्पोन्सरको चाहिँ स्पोन्सर अलिक छैन।
जस्तो अब अहिले नेपाली फुटबलमा 2 पैसा पङ्कजीले ल्याउन सकिरहनु भएको छैन। अहिले आज स्पोन्सरको त के कुरा गर्नु र, आज स्पोन्सर त 2 रुपियाँ नि स्पोन्सर खोज्नु भएको छैन। त्यो अहिले के भयो, अब अहिले डबल राउन्ड रोबिन खेल्ने भनेर अहिले क्लबहरूलाई मार पारिरहेको छ अहिले उहाँले।